अलिकति भनिदिनु न, के के क्वेसन हामी गर्छौँ। अघि देवीमा चढाइ बेला गरौँ कि जस्तो लाग्थ्यो, एकदम डर लाग्यो।
मैले त्यतिखेर गरे भए चाहिँ धेरै धेरै राम्रो हुन्थ्यो।
राजाको बारेमा खुब बोल्नुहुन्छ, तपाईँ राजावादी हो?
मैले कुनै पनि घटना घट्नुभन्दा अगाडि सपनामा देख्छु हरेक कुराहरू। निर्मला हत्यारा पत्तो लाग्दैन नि, कुनै पनि हालतमा पत्तो लाग्दैन, पत्तो लाग्ने सम्भावना देखिँदैन।
केस त्यतिकै सेलाउँछ या के हुन्छ?
यो के छ अब त्यत्तिकै बिस्तारै चाहिँ हराएर जान्छ। निर्मला बुवा चाहिँ पागल होइन, पागल बनाइया हो।
यो अहिले धेरै हत्याहरू यति बढिरहेको छ होइन, 5 थर हत्याकाण्ड, ललितपुर हत्याकाण्ड, हिजो अस्ति फेरि यता धापासीतिर पनि हत्याकाण्ड भयो अरे। यो किन भइराखेको छ?
75को लगभग फागुनदेखि देशलाई अनिष्ट छ भनेर मैले भन्दै आएको छु। प्रमुख 76मा नि त्यस्तै अनिष्ट छ। अब धेरैको अब लगभग 2-3 वर्ष चाहिँ अलिकति अनिष्ट यस्तै हुन्छ।
कहिलेसम्म छ यस्तो अनिष्ट? अझै 2-3 वर्ष यस्तै हुन्छ।
प्राकृतिक प्रकोपदेखि लिएर बाढी पहिरो, हावाहुरी।
के छ ल परमेश्वर भन्नु पर्यो, के छ कसो छ?
लौ परमेश्वर दुर्गा पूजा भनिदिनु
के भए हो?
म दक्षिण काली, म जङ्गलकी योगिनी, पातालकी नागिनी, उद्गट काली देवी, म काली।
पऱ्यो,
किन बोलायो भन बाबु, किन सम्झौ भन। म दक्षिण काली हेर बाबु, हेर किन आराधना
ल परमेश्वर, मलाई किन दुःख दिएको के भएको मेरो शरीरमा के भएको छ?
शिथिल शिथिल भयो, खान हुँदैन, सुत्न हुँदैन, हिँड्न शिर ठाडो भएन।
गर्यो भन बाबु, हेर तिमीलाई।
परमेश्वर केमा चित्त दुखाइ हो, किन यस्तो गरेको हो? यो नजान्ने हजानलाई यस्तो दुःख दिनु त भएन नि त।
हेर बाबु तिम्रो त हेर हात खुट्टै नचल्ने बनाएर जान्छ तिम्रो देब्रे हात बेला बेलामा लरक लरक हाले जस्तो भई जान्छ, हो कि होइन भन बाबु।
हो परमेश्वर हो,
तिम्रा घोडा खुट्टा र तिम्रा पछाडिपट्टिको हड्डी काक्रा कुक्रो समातेको जस्तो हुन्छ, तिमीलाई सिधै हुन दिँदैन, हो कि होइन? हो भने हो भन, होइन भने
हो परमेश्वर हो, एकदम सही
हो परमेश्वर हो,
होइन भन। हेर तिम्रो
हो, एकदम ठिक
धेरै दुःख पाएको छ।
बोली पनि तलतिर भाँसिएको जस्तो हुन्छ, हेर बाबु तिम्रो जिब्रो तलतिर ताने जस्तो हुन्छ, हो कि होइन भन।
हो बोली भाषेको।
हो परमेश्वर हो,
हो भने हो भन, होइन भने होइन भन।
हो परमेश्वर हो।
तिमीलाई काँचो वायु उठाएर लगाइदिएको छ बाबु, तिमीलाई कारक कुरो बनाए जस्तो गरी यसो गरी कुप्रो बनाइदिन्छ, हो कि होइन
हो चल्दैन
हो परमेश्वर हो,
भन बाबु।
परमेश्वरी।
हो भने हो भन, होइन भने होइन भन।
हो परमेश्वर हो, सही हो।
अब के सोच्छौ बाबु सोध तिमीलाई, हेर गुग्रो गरिरहेको छ हो कि होइन भन बाबु, तिम्रो हात खुट्टा यस्तो भई जान्छ हो कि होइन? हो भन, होइन
हो परमेश्वर हो।
हो हो परमेश्वर के
भने होइन भन, तिम्रो खुट्टा पनि सिधा हुन दिँदैन हो कि होइन? हो भने हो भन।
हो हो परमेश्वर हो।
त्यसपछि तिम्रो कम्मर यतिदेखि तिमीलाई घोप्टाएर सिधै यस्तो बनाउँछ हो कि होइन?
हो परमेश्वर हो।
हो भन। तिमीलाई हेर बाबु, साढे सातीको दशा छ बाबु, हेर अब के सोच्छौ सोध।
हो हो परमेश्वर किन
के गर्दा हुन्छ परमेश्वर अब बताइदिनु पर्यो।
हेर अब तिम्रो राम्रोसँग पूजा बुझौ बाबु, अनि तिम्रो राम्रो भई जाने छ। अब के सोच्छौ सोध।
दिशा पनि भएको छ परमेश्वर हो।
के गर्दा निको हुन्छ परमेश्वर? छोडिदिनु पर्यो, अब सधैँ दुःख दिएर भएन, गरी खानु पर्छ। यस्तो भएपछि कसरी गरी खानु?
ल अब के सोध्छौ सोध नि त, केही सोध्न मन छ भने सोध।
परमेश्वर अब व्यापार व्यवसाय जागिर अब निको पार निको भयो भने त के गर्नु?
पहिला जिउ ठिक होस्, सन्चो होस्, अनि पो कमाउने पछि गरी खानु पर्यो।
जिउ ठिक होस्, जिउ ठिक बनाइदिनु पर्यो परमेश्वर।
के सोध्नु मन छ भने सोध, तिम्रो निको भई जाने छ है बाबु।
गाह्रो भयो, साह्रो भयो परमेश्वर, के नदिएको यस्तो।
मैले यति भनेको छु, म दक्षिण काली महाकाली जस्तो रूपमा आइछु भन्छौ, त्यस्तै रूपमा आइदिने छु।
घर व्यवहार हुन्छ हुँदैन, परिवार केटाकेटीसँग के कस्तो छ बा, टाढै रहनु पर्ने हो कि किन यस्तो दुःख दिया हो? ल परमेश्वर, हे कालीमा, हे आमा, आमा
जय काली माता।
र अरू कसैलाई के सोध्न मन छ भने सोध।
के कस्तो छ अब परिवारमा सबैतिर आउने नआउने
परिवारमा बाबु तिम्रो त्यति राम्रै छैन, तिमीलाई काहीँ पनि सुख शान्ति छैन बाबु, तिमीलाई एकान्तमा एक्लो बनाएर छोडिदिन्छन् बाबु, तिम्रो आफन्तले पनि तिमीलाई साथ दिँदैन हो कि होइन भन, तिम्रै आफ्नै सँगै बस्ने श्रीमतीले पनि तिमीलाई साथ दिँदैन हो कि होइन भन।
सुख शान्ति छैन है, सधैँ एक्लै बनाउने, दिँदैन दिँदैन दिँदैन, कपट खेल्या छ।
मेरो उठ्ने पैसा उठ्छ कि उठ्दैन परमेश्वर।
चाँडो उठ्दैन बाबु, मैले हुन्छ भने हुन्छ भन्दैछु, हुँदैन भने हुँदैन।
लोकनाथ
लोकनाथ कटेल।
लोकनाथ कटेल।
कहाँदेखि आउनुभयो?
म चाहिँ अहिले चाहिँ हालको लागि चाहिँ काँडाघारीबाट, मेरो बसाइ चाहिँ इटहरी छ।
इटरी। के को सिलसिलामा आउनुभयो यहाँनिर काठमाडौँ चाहिँ?
म चाहिँ मेरो शारीरिक कठिनताको कारणले गर्दाखेरि यसो यो झारफुक
कसरी थाहा पाउनुभयो यहाँ हरि शर्माको बारेमा?
उहाँको बारेमा चाहिँ उहाँ चाहिँ अब युट्युबमा पनि चर्चित हुनुहुन्छ भन्ने कुरो थाहा भयो।
हजुर,
त्यसले गर्दाखेरि अब उहाँले अवश्य पनि अब गरेको काम सफल हुन्छ भन्ने विश्वासले गर्दाखेरि
विश्वासले आउनुभयो। कति पटक हो तपाईँ यहाँ आउनुभएको?
यहाँ आएको चाहिँ यसपालि सहित आजसहित 4 पटक भयो।
4 पटक भयो।
पाँच पटक।
यो 4 पटकमा केही सुधार देख्नुभयो आमा तपाईँले दाइकोमा?
4।
सुधार छ, प्रशस्त सुधार छ।
पहिले आउँदा कस्तो हुनुहुन्थ्यो,
किन पहिला आउँदाखेरि यो हात खुट्टा पनि चल्दैन थियो, यस्तो कुप्रो परेर आउने, शिर ठाडो हुँदैन थियो, बोल्न नसक्ने, बोली पुरा आउँदैन थियो, हामीले नै पनि बोली बुझिँदैन थियो।
अहिले प्रष्ट भएको?
अहिले चाहिँ अलि बुझ्न थालेका छौँ हामीले।
आफै तपाईँ आफैलाई पनि पहिले सिम्टम्सहरू चाहिँ के के हुन्थ्यो तपाईँलाई?
पहिले जे होस् मेरो यो बोली स्वर खासिने, बोली नआउने,
जिब्रो भासी यस्तो पनि।
जिब्रो बासी यस्तो हुने, देब्रेपट्टिको धेर जसो चाहिँ देब्रेपट्टिको पाटो हर्रिने, दाहिनेपट्टिको घुँडा दुखिरहने।
यो कहिलेदेखि भएको?
यो भएको चाहिँ अब त्यस्तै 6-7 वर्ष जस्तो भइसक्यो।
अन्त उपचार गर्नुभएको थियो?
तर अन्त उपचार अब एलोपेथिक दबाईको प्रयोग गरियो, तर एलोपेथिकले कामै नगर्ने।
हजुर।
अनि त्यस पछाडि चाहिँ अब एउटा विश्वास र अब प्रचार प्रसारमा पनि अब उहाँको नाम चाहिँ अगाडि आएकोले गर्दाखेरि अवश्य
आफैले चाहिँ अब चारचोटि आउनुभयो यो शुद्ध होइन, चारचोटिमा केही तपाईँले फरक पाउनुभयो आफूमा?
फरक पाएको छु। धेरै जिउ हल्का भइरहेछ,
हजुर। सुधार भएको छ तपाईँलाई?
सुधार भएको छ र विश्वास
हजुर
लागिरहेछ र मनमा पनि अलिकति शान्ति छाएको छ। एउटा विश्वासले गर्दाखेरि, विश्वास हुनु पनि अब अलिकति कम भएकोले गर्दाखेरि विश्वास बढ्दै गएको हो।
हजुर। अलिकति दिदी भनिदिनुहोस् न, भाइ तपाईँको भाइ भन्नुहुन्छ, तपाईँभन्दा 8-9 वर्ष कान्छो भन्नुभएको थियो है अघि, छक्क परिरहेको छु, हजुरभन्दा यो बुढो देखिनुहुन्छ।
हजुर हो, उमेरमा हो अब
यो 6-7 वर्ष यता नि यस्तो हुनुभयो हो?
क्रमिक
6-7 वर्ष 7-8 वर्षै कान्छो छ मभन्दा। बिमारले सताएकोले गर्दाखेरि यो विभिन्न कुराले पीडित छ मेरो भाइ। अनि अहिले उपचारको लागि अब भनौँ आफन्तैबाट यस्तै अघि भनेका कुराहरूबाट हामीलाई विश्वास लाग्यो होइन।
हजुर।
जानी नजानी अरूलाई अब योभन्दा पहिला लागेको केही भर भएन, त्यसले गर्दाखेरि अहिले हामी यहाँ आइराखेका छौँ।
चारचोटिमा धेरै फरक पाउनुभयो।
धेरै फरक पाइसक्यौँ हामीले। यसैपालि पत्ता लगायौँ, योभन्दा पहिला पनि पत्ता लगाउनु पाएको भए धेरै राम्रो हुने थियो भनेर हामीलाई लागिराखेको छ। अझै पनि अब त्यस्तो भएको भए क्लियर भएर अरू जस्तै तन्दुरुस्त भएर हिँड्यो भने धेरै खुसी लाग्छ।
अब चाहिँ तपाईँ ठिक हुन्छु भन्ने विश्वासमा हुनुहुन्छ?
विश्वास भन्छु, छ्याङ्ग चाहिँ भएको छैन, अझै पहिलेको भन्दा क्रमिक रूपमा घट्दैछ,
क्रमिक रूपमा घटिराखेको छ, महसुस भएको छ है
घटेको महसुस भइरहेछ, जिउ हल्का भइरहेछ। बिहान उठ्नै नसक्ने, कम्मर बाँधेर लडा जस्तो हुने, डोरीले बाँधे जस्तो हुने, हात गोडा कक्रा कुरुक हुने त्यस्तो भइरहेको थियो। अहिले चाहिँ डोरी खोल्दाखेरि कस्तो अनुभव हुन्छ त्यस्तै भइरहेछ।
कोकाए जस्तो जिउ खुला भएको जस्तो भयो भनेर आज बिहान पनि
डोरी खुला एकदम खुकुलो भयो, खुकुलो भइरहेछ।
भन्नुभएको थियो
भनेको थियो मसँग। खुसी लागिराखेको छ मलाई पनि, ठिक हुन्छ।
भाइलाई निको हुँदै गएर देखेर।
अब आफ्नो माइती माया त कति हुन्छ भन्ने कुरो मलाई नि थाहा छ नि,
हजुर
माया छ नि, म दिदी आफ्नै दिदी हो उसको।
ठिक छ, अब चाँडैभन्दा चाँडै निको भएर जानुहोस्, शीघ्र स्वास्थ्य लाभको कामना।
आशामा छु।
इन्डो नेपालमा स्वागत छ।
हस्, धन्यवाद।
के छ, के चल्दैछ,
अब चलि त यही काम कुरामा व्यस्त छु हिजो आज।
कस्तो कस्तो मान्छे आउँछन् यहाँनिर खासमा?
अब मान्छेभन्दा कस्तो हुन्छ, अब कोही बिरामी छ भने काम नि, अब कोही अब कस्तो नि हात खुट्टा नचल्ने, अब कसैका घर जग्गा जमिन सम्बन्धी, कसैको अब परिवारसँग अब के भन्छ नि अब नराम्रो भएको होइन, अब घर जग्गा सम्बन्धी अब हरेक किसिमका चाहिँ
सेटिस्फाई भएर कतिको जान्छ?
लगभग अहिलेसम्म लगभग खुसी भएर जानुभएको छ। जति पनि मैले उपचार गरेको छु, जति पनि हेरेको छु, लगभग तपाईँले गरेर मेरो कामहरू चाहिँ ठिक भएको छ, राम्रो भएको छ। हामीले धेरै ठाउँमा गएर दुःख पायौँ, धेरै ठाउँमा गयौँ, धेरै खर्च गऱ्यौँ, हरेक कुरा भइसक्यो। अब तपाईँको अन्तिमचोटि अब हेर्छौँ त्यसरी भन्नुहुन्छ। त्यसपछि मैले गरिसकेपछि आजसम्म खुसी नै हुनुभएको छ, राम्रो भएको छ।
शक्ति, दैवी शक्ति चाहिँ कसरी प्राप्त गर्नुभयो?
अब कस्तो नि सबैले सोध्ने कुरा यही छ, कसरी प्राप्त भयो भन्ने कुरा आउँछ होइन। अब कस्तो हुन्छ नि, अब दैविक शक्ति कस्तो हुन्छ नि, एउटा भगवान्ले रुचाएर एउटा कस्तो भने एउटा दिने शक्ति हो कि। अब मलाई चाहिँ त्यसमा चाहिँ कालीमाको शक्ति छ, यही शक्तिको आधारमा आज यहाँसम्म आइपुगेको छु। र
धेरै कुराहरूको भविष्यवाणी गरेर चर्चामा पनि हुन्छ र धेरै व्यक्तिहरूको त्यस्तो रोगहरू निको पारेर पनि चर्चामा हुनुहुन्छ। काली ज्योतिष उपचार केन्द्र यतिखेर होइन, अलिकति भनिदिनु न, के के क्वेसन हामी गर्छौँ? अघि देवीमा चढाइ बेला गरौँ कि जस्तो लाग्थ्यो, एकदम डर लाग्यो।
मैले त्यतिखेर गरे भए चाहिँ धेरै धेरै राम्रो हुन्थ्यो कि सही तथ्य कुराहरू चाहिँ झन् राम्रो चाहिँ आउँथ्यो। हजुर, अब कस्तो नि, अब देवी देवता बोला बेला र अब अहिले नर्मल स्थितिमा चाहिँ फरक चाहिँ फरकै हुन्छ।
अहिले कतिको आउँछ? देवी फरक नै हुन्छ।
हजुर।
त्यस्तो के एन्सर नै फरक हुने हो कि
कस्तो हुन्छ नि, हामीले देवी देवता बोलाएर चाहिँ कहाँ कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ अब सत्य कुराहरू चाहिँ पत्तो लाग्छ, डिटेल रूपमा आउँछ।
त्यसमा चाहिँ डिटेल रूपमा भन्नु?
अब अहिले चाहिँ हामी नर्मल रूपमा आउँछौँ, किनकि देवी देवता बोलाएर हामी त शक्ति, अब कस्तो देवी देवता बोलाए बेला नि हामीलाई थाहा हुँदैन खास चाहिँ हामीले के भनिरहेको छौँ कसो भनिरहेको छौँ त्यो हामीलाई थाहा हुँदैन।
अहिले चाहिँ थाहा हुन्छ कि नै? त्यो देवीले भन्ने हो।
त्यो देवीले भन्ने हो, देवी महा आएपछि काली महा आएपछि देवीले चाहिँ भन्ने हो। अब कस्तो हुन्छ नि, हामीले जो जानेर भने हुँदैन, त्यो सबै कुरा देवी बोलाएपछि देवीले यस्तो यस्तो भएछ।
अच्छा, देवीलाई बोलाउनु, हामी एक दुईवटा क्वेसन्सहरू गर्छौँ समस्यामा।
हजुर, अब कस्तो हुन्छ नि, जतिखेर पाएँ त्यतिखेर बोलाउन मिल्दैन। यति
के गर्ने त अहिले क्वेसन्सहरू नगर्ने?
होइन, सोध्नुहोस् न, सोध्न मन लागेको कुराहरू सोध्न सक्नुहुन्छ।
राजाको बारेमा खुब बोल्नुहुन्छ तपाईँ, राजावादी हो?
म राजावादी होइन, म एउटा स्वतन्त्र व्यक्ति हो, म राजावादी होइन।
राजा आउँछ भनेर ग्यारेन्टीको साथ भन्नुहुन्छ होइन? सो धेरैले चाहिँ हरि शर्मा राजावादी हो कि भन्ने पनि कुरा गरिरहेको थियो, त्यही कारणले मैले यो क्वेसन राखेँ।
हजुर, होइन कस्तो नि, अब मैले बोल्दाखेरि चाहिँ कस्तो हुन्छ, राजा आउनुहुन्छ, राजा आउँछन्, राजा आउने सम्भावना छ। मैले यो भन्दा कस्तो हुन्छ नि, अब अरूलाई चाहिँ बुझाइमा कस्तो हुन्छ नि, हो राजाबाट परिचालित हो कि होइन, यो राज संस्थाको मान्छे हो कि भन्ने चाहिँ त्यो बुझिन्छ। तर बिल्कुल रूपमा म चाहिँ एउटा स्वतन्त्र व्यक्ति हो, म व्यक्ति भएर चाहिँ बोलिरहेको छु।
राजा आउँछ भनेर चाहिँ तपाईँलाई कसरी ग्यारेन्टी भन्नुहुन्छ?
कसरी भनेपछि यो राजा आउने भन्ने कुरामा चाहिँ मैले कुनै पनि घटना घट्नुभन्दा अगाडि सपनामा देख्छु हरेक कुराहरू। अनि राजा आउने सम्बन्धमा नि मैले पहिलादेखि नै मिडिया हजुरहरूसँग भन्दै आएको छु, राजा आउने कसरी आउँछन्, कस्तो हुन्छ भन्दा कस्तो हुन्छ, मलाई सब पूर्ण सपनामा जानकारी। किनकि मैले हचहतामा बोलेको होइन, किनकि हामी पनि एउटा देवी देवता शक्ति र एउटा देवी देवताको के छ हामी मान्छौँ, देवी देवतालाई मान्छौँ। त्यो आधारमा मलाई सपनामा देखाएको भरमा र देखाएपछि मैले अनि राजा आउँछन् भनेर मैले त्यसो गरी भने। अब हामीले कम्प्युटर विधिबाट हेरेर यस्तो हुन्छ, जब हाम्रो ज्ञानेन्द्रको अब उसको अब जन्मकुण्डली हेरेर चाहिँ मैले त्यसरी भने होइन, मलाई सपना देखाएपछि चाहिँ मैले राजा आउनुहुन्छ भनेर भनेको। अब त्यो सपना आउँदाखेरि कस्तो हुन्छ नि, मलाई देवी देवताले नै प्रष्ट रूपमा देखायो भएर चाहिँ अनि मैले त्यो आधारमा चाहिँ राजा आउँछन् भनेर चाहिँ ग्यारेन्टी गरेँ।
पहिले तपाईँले निर्मलाको बारेमा बोल्नु भएको थियो, हत्यारा पत्ता लाग्दैन भन्नुभएको, अहिलेसम्म पत्ता पनि लागेको पनि छैन होइन? अब के हुन्छ, अझै पनि लाग्दैन के हुन्छ?
कस्तो हुन्छ नि, निर्मला हत्यारा पत्ता लाग्न गाह्रै छ। मैले पहिला पनि अब हजुरहरू सामु मिडियामा खुलेरै भनेको हो, निर्मला हत्यारा पत्तो लाग्दैन नि, कुनै पनि हालतमा पत्तो लाग्दैन, पत्तो लाग्ने सम्भावना नै देखिँदैन। अब त्यो भएको कारणले निर्मला हत्यारा चाहिँ पत्तो लाग्दैन नि, गाह्रो छ एकदम।
अब पनि लाग्दैन। अब यो केस त्यतिकै सेलाउँछ या के हुन्छ?
यो के छ अब त्यत्तिकै बिस्तारै चाहिँ हराएर जान्छ।
तपाईँले भन्नुभएको थियो एकचोटि निर्मलाको बुवा त्यो साइकोलोजी इफेक्ट परेको छैन भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो होइन?
हजुर,
धेरैले त्यो कुरामा विरोध पनि गरेका थिए।
होइन कस्तो नि बुझाइमा फरक पर्छ र कसरी हेरिन्छ र कसरी मान्छेले कस्तो हुन्छ नि, अब पागल भएको हो कि बनाइया हो भन्ने कुरा आउँछ। मानौँ न अब हामीले अब सबै मान्छेले एउटै दृष्टिकोणले त हेर्दैन, हेर्ने पनि फरक छ, कसैले राम्रो रूपमा हेर्छन्, कसैले नराम्रो रूपमा हेर्छन्, कसैको बुझाइमा फरक पर्छ। अब मैले भन्दाखेरि चाहिँ अब निर्मला बुवा चाहिँ पागल होइन, पागल बनाइया हो भनेर यसरी भनेको थिएँ।
ओहो,
अब यो भन्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति अर्थको अनर्थ लाग्न गयो, त्यति मात्र हो।
यो अहिले धेरै हत्याहरू यति बढिरहेको छ होइन? पाँच थर हत्याकाण्ड, ललितपुर हत्याकाण्ड, हिजो अस्ति फेरि यता धापासीतिर पनि हत्याकाण्ड भयो अरे। यो किन भइराखेको छ? कसरी रोक्छ, रोक्दैन, अथवा अझै बढ्दै जान्छ कि के छ?
यो कस्तो छ भने यो कलियुगमा कली के भन्छ बौलाउँछ भन्छ नि, आज भएको पनि यही हो। अनि त्यस सँगसँगै देशलाई पनि कस्तो छ नि अलिकति अनिष्ट छ, देशमा पनि अलिक कस्तो हुन्छ नि हरेक किसिमका चाहिँ घटनाहरू घट्ने होइन।
यसरी हत्या आफ्नै घरका मान्छेले किन मारिरहेछ?
यो कस्तो हुन्छ नि, यो आफन्तले आफन्तलाई नै एउटा सिद्धाउने खेल भन्छ यो कलियुगमा चाहिँ कि, किनकि दुश्मन खोज्न टाढा टाढा जानु पर्दैन। अब यस्तै हुन्छ, श्रीमान श्रीमती दाजुभाइ यी आफ्नै घर परिवारमा नै दुश्मन सिर्जना हुन्छ। यो कस्तो नि अब कली मान्छेले भन्छ नि कली कली बौलाउने, कलियुगमा कस्तो नि आफन्तले आफन्तलाई नभन्ने, आफ्नो दिदीबहिनी नभन्ने, बाबुआमा नभन्ने, यो सबै कुरा हामीले देख्दै आएछौँ नि। यो कलियुगमा यस्तै नै हुन्छ नि। अझ 76 सालभन्दा 76 यो सँगसँगै मैले पनि मिडिया भन्दैछु, 75को लगभग फागुनदेखि देशलाई अनिष्ट छ भनेर मैले भन्दै आएको छु। लगभग 76मा नि त्यस्तै अनिष्ट छ। अब धेरैको अब लगभग 2-3 वर्ष चाहिँ अलिकति अनिष्ट यस्तै हुन्छ, अलिकति देशको लागि चाहिँ अलिकति ठुलो क्षति नै हुन्छ।
कहिलेसम्म छ यस्तो अनिष्ट? अझै 2-3 वर्ष यस्तै हुन्छ। अब देशमा कस्तो उथल पुथल आउँछ?
अब देशको लागि कस्तो हुन्छ नि, उथल पुथल भन्दा नि अब हरेक किसिमका दुःखहरू भोग्नुपर्छ। मानौँ न कोही अब प्राकृतिक प्रकोपदेखि लिएर अब बाढी पहिरो हावाहुरी होइन, अब देशमा राजनीतिक उतार चढाव आउने।
राजनीतिकको कुरा गर्नुभयो, उतार चढावको, अब को हुने सम्भावना छ प्रधानमन्त्री?
अब प्रधानमन्त्री अब सम्भावना देखिएको स्थितिमा चाहिँ कस्तो हुन्छ नि, अब हाम्रो ठ्याक्कै अब हेर्ने कि योगमा चाहिँ मैले पनि पहिलेदेखि भन्दा प्रचण्ड बन्ने योग हो होइन। अब राजनीतिक उतार चढावको कारणले चाहिँ यही भन्न गाह्रो हुन्छ।
भारतको कुरा गरौँ न, अहिले एकदम इलेक्सनको टाइम छ, त्यहाँनिर पनि को बन्ने को बन्ने भन्ने एकदम दोधार भएको छ। भारतमा चाहिँ कसको सम्भावना तपाईँले देख्नु भएको छ?
अब भारतमा कसको बन्ने भन्दा नि मैले पहिलेदेखि भन्दै आएको छु र मिडिया या मिडियाभन्दा बाहिर पनि मैले चाहिँ मोदी नै बन्ने सम्भावना देखाएको छु र मोदी नै हुन्छ र इलेक्सनमा मोदी नै अगाडि आउँछन्।
तपाईँले एक महिना अगाडि पनि हामीसँग कुराकानीमा भन्नुभएको थियो होइन, मोदी नै बन्छ भनेर।
हजुर, मोदी नै आउने, मोदी नै बहुमतको साथ चाहिँ सरकार मोदीको नै सरकार बन्छ नै इन्डियामा नि, स्योर छ नि।
स्योर छ? भएन
होइन, मैले भन्दै आएको छु हजुरहरूलाई, भएन भन्ने कुरा नगर्नु, भोलि हेर्नुहोस् न, त्यसपछि मिडिया थाहा भइहाल्छ नि, हो कि होइन भन्नु न। ल भएको नि त्यही छ। अब इलेक्सनमा कस्तो हुन्छ, है मोदीले जित्ने सम्भावना छैन, मोदीले हार्छ भन्थ्यो नि, त्यतिखेर मैले के भन्थेँ, मोदीले जित्छन् है, सुनिश्चित तरिकाले जित्छन् र मोदीकै सरकार हुन्छ।
हो
अझ पनि मैले यसरी भनेको छु, 14देखि 24 भनेको मोदीको राज गर्ने योग हो।
24सम्म।
24 अब मान 14मा भयो इलेक्सन, 14मा इलेक्सन हुँदाखेरि मोदी नै हुनुभयो, त्यसपछि अहिले आएर भयो, अब अहिले 19मा आउँदा नि मोदी नै हो। अझ यसै पऱ्यो भने 14को के अरे 24को इलेक्सनमा नि मोदी नै आउने देख्छु मैले चाहिँ।
अझै दुईटा इलेक्सन लगातार मोदीले जित्ने सम्भावना
लगभग 3 कार्यकाल चाहिँ
मोदीकै।
मोदीको। फेरि कस्तो हुन्छ, अब हामीले मोदीको पक्ष भन्लान्, अरूले यस्तो भन्लान्, त मैले पक्ष लिएको होइन। एउटा कस्तो नि, हामीले देवी देवताको आधारमा हरेक कुराको आधारमा हेर्दाखेरि अब मानौँ न राहुल गान्धी आउने सम्भावना बढी थियो, हरेक कुरा भन्छन् नि, देखिएको थियो नि। त्यसमा चाहिँ कस्तो नि, मोदीको नेचुरल पावर चाहिँ बढी छ। नेचुरल पावर बढी भएको कारणले गर्दा के हुन्छ, जनताहरूले सिधै उहाँलाई विश्वास गर्ने चाहिँ एउटा वातावरण बन्छ, किनकि उहाँभित्र एउटा के छ, भगवान्को दैविक शक्ति गड प्राप्त छ। त्यो भएको कारणले के हुन्छ, सामान्य व्यक्ति र एउटा भगवान्प्रति आस्था गर्ने व्यक्तिमा त आकाश जमिनको फरक हुन्छ।
हो,
त्यो भएको कारणले अझ पनि 14 र 24 चाहिँ मोदीकै हात देख्छु मैले चाहिँ।
मोदीकै। के भन्नुहुन्छ भिडियो हेरेर बस्ने दर्शकलाई? यहाँसम्म कतिजना आउन चाहनुहुन्छ? हामीले केही समय अगाडि एकजना आमा बुवासँग कुरा गरेका थियौँ, उहाँ पनि भिडियो हेरेर आउनुभएको भन्ने जस्तो सुनेको थियौँ होइन।
हजुर,
के भन्नुहुन्छ जसरी भिडियो हेरेर आउन चाहनेलाई?
कस्तो हुन्छ नि, अब कतिलाई थाहा हुँदैन, मानौँ न कति समस्या परेको हुन्छ, हरेक कुरा दुःख भइरहेको हुन्छ, मानौँ न सही ठाउँमा सही अब उपचार नपाएको हुनसक्छ, कतिले विभिन्न ठाउँमा धाइरहेको हुन्छ, कति ठाउँमा पुगेका हुन्छन्, अब विभिन्न थरीका बनेका हुन्छन्, एउटा रोग हुन्छ, अर्कोको उपचार गरेका हुन्छ, कोही हस्पिटल गएर धाउँदा धाउँदा अब हरेस खाइसकेका हुन्छन्। अनि यो अवस्थामा चाहिँ मान्छेले बाटो देखाएको हुँदैन कि। अब कस्तो नि, अब म पनि यहाँ छु, सबैलाई थाहा नहुन सक्छ, किनकि अब आम मिडियामा आइयो भने पो सबैलाई थाहा हुन्छ र अनि यहाँ आउनुहुन्छ, मैले त्यसको उपचारहरू गर्छु होइन। अब यहाँ आउन चाहनुहुन्छ भने चाहिँ यो चाहिँ काली ज्योतिष उपचार भनेर लगभग धेरै वर्षदेखि अगाडिदेखि सञ्चालन भइरहेछ र यहाँ विभिन्न थरीका उपचारहरू पनि गरिरहेको छु। लगभग घर जग्गा मिलन बिछोड होइन, जग्गा जमिन, अब विभिन्न थरीका अब मान्छेमा हुने समस्याहरू लगभग सम्पूर्णलाई चाहिँ लगभग एउटा दैविक,
सेटिस्फाई बनाएर पनि पठाउनु भएको छ।
हजुर, दैविक पद्धतिबाट उपचार गरेर चाहिँ लगभग निको बनाएर खुसी हुनुभएको छ आज।
कसरी आउने यहाँसम्म?
अब यहाँसम्म चाहिँ कस्तो हुन्छ नि, अब यो चाहिँ चाबेलको गणेश थानमा पर्छ काली ज्योतिष उपचार केन्द्र। अब तपाईँहरूले अब यहाँ आउनको लागि अब मलाई कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुन्छ, थाहा नहुनेहरूले चाहिँ भन्न चाहन्छु।
हामी फोन नम्बर डिस्क्रिप्सनमा दिनेछौँ। Thank you सो मच तपाईँको अमूल्य साथ अनि समयको लागि।
हजुर, अब कस्तो हुन्छ नि, मलाई मात्र होइन हजुरलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि मेरो भनाइ, मेरो आम अब दर्शक सामु मेरो भनाइहरू, मेरो कुराहरू राखिदिने मौका दिनुभएकोमा हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। ओम जय कालीमा।